यति बेला चाहिँ आज हरितालिका तिज रहेको छ। तिजको माहौल एकदमै तातिएको छ, किनकि यो घोराईको शहीद गेटमा हेर्ने हो भने एकदमै यहाँ महिला दिदीबहिनीहरूको लगायत पुरुष साथीहरूको पनि धेरै सहभागिता रहेको छ। एकदमै रमाइलोका साथ तिजलाई मनाइरहनु भएको छ। एकदम नाचगान भइरहेको छ। यति बेला एकदमै रमाइलो तरिकाले मनाइरहेका छन्। तिजलाई सभ्य र भव्य तरिकाले मनाइरहेको हामीले देख्न सक्छौँ। यहाँनिर देखिरहनु भएको छ तपाईँले, एकदमै एकदमै धेरै मात्रामा हुनुहुन्छ। हेर्नुहोस्, यो एकदम धेरै मात्रामा देखिरहनु भएको छ। महिला दिदीबहिनीहरू, सायद पुरुषहरू, सबै साथीहरूले यसरी चाहिँ मनाइरहनु भएको छ। यो सुन्दर सहर घोराईमा यति बेला टन्टलापुर घाम लागेको छ। घामलाई पनि घाम नभनेर यो हरितालिका तिज 2075 सालको हरितालिका तिज एकदमै हर्षोल्लास र उत्साहका साथ मनाइरहेको देख्न सकिन्छ। र आज तिजको दिन र यो यस्तै क्रम चाहिँ पञ्चमीको दिनसम्म चल्नेछ। हामीले घोराईको दृश्य देखाइरहेका छौँ। यति बेला अलिकति घामको कारणले गर्दा यो दृश्य क्लियर आउन सकेको छैन। यो शहीद गेट नजिकको दृश्य हो। मैले चाहिँ यहाँ माथि छतबाट लिएको यो दृश्य हो। तपाईँ देशमा विदेशमा रहनुभएको छ भने पक्कै पनि यो क्षणले तपाईँलाई याद दिलाएको छ होला सायद, मलाई लागिरहेको छ। एकदमै सवारी साधनहरू पनि चलिरहेको स्थिति छ। बिहान त सुनसान थियो, अहिले हेर्नुहोस् यस्तो खालको माहौल तातिएको छ। यहाँ दिदीबहिनीहरू निकै नै जमघट हुनुभएको छ। मैले अगाडि पनि तपाईँलाई यो देखाएको थिएँ। दाङमा यसरी तिज मनाइरहेको हामी देख्न सक्छौँ। तपाईँलाई म अवगतको लागि यो 2075 सालको तिजको लागि मैले यो सामान्य एउटा कन्सेप्टमा यो भिडियो चाहिँ तपाईँहरूको माझ प्रस्तुत गर्न लागिरहेको छु। यो क्रम चाहिँ लगातार पञ्चमीसम्म चल्नेछ। यहाँ अगाडि यो अलिकति क्यामेराको फोकसले काम गरिरहेको छैन, किनकि घाम त्यतैबाट आइरहेको छ। यो मिलन केन्द्र अगाडि पनि यहाँनिर पनि यो रुखको नजिकै पनि एउटा महोत्सव, तिज विशेष महोत्सव चलिरहेको छ। त्यहाँ पनि विभिन्न राष्ट्रिय कलाकारहरूको उपस्थित भइरहेको छ र आफ्नो प्रस्तुतिहरू देखाउने काम भइरहेको छ यति बेला। र हामी यो शहीद गेटलाई देख्न सक्छौँ। शहीद गेटमा हामी ठ्याक्कै शहीद गेटमा छौँ र दिदीबहिनीहरूको नाच हामीले हेरिरहेका छौँ। हेरेर अगाडि पनि आएका हौँ। हेर्नुहोस् यहाँनिर यसरी चाहिँ घामलाई घाम नभनेर छाता ओढेर भए पनि यसरी चाहिँ नाच हेर्नलाई तम्सिरहनु भएको छ। सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्णले यसरी चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ। मैले अगाडि पनि देखाएको थिएँ। यो यहाँनिर एकदमै नाचगानको कार्यक्रम चलिरहेको छ। तपाईँहरूले 2075 सालको तपाईँलाई तिजको मनग्गे शुभकामना पनि छ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई मैले तपाईँलाई लाइभ देखाइरहेको छु। यो कसैले काटछाट गरेको होइन, जस्ताको तस्तै मैले यो देखाउन प्रयास गरिरहेको छु। एमके नेपाल युट्युब च्यानललाई कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सँगै छेउमा आउने बेल आइकनमा पनि क्लिक गर्नुहोला, ताकि हामी नयाँ प्रतिभा खोज गर्ने तयारीमा बसिरहँदा र हामीले भर्खरै मात्र यो च्यानल क्रिएट गरेको हुँदा तपाईँको आवश्यकता पर्ने भएकोले कृपया यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। 172-73जना सायद जोडिनु भएको छ यो 14-15 दिनको एउटा क्षणमा। यो मलाई खुसीको महसुस हो कि म अझै धेरै साथीहरू जोडिनु भयो भने म नयाँ प्रतिभाहरूलाई स्थान दिनेछु। र आजको तिज विशेष कार्यक्रम 2075 सालको तपाईँ देशमा रहनुहुने, विदेशमा रहनुहुने टाढा भएका दाजुभाइ दिदीबहिनीहरू, श्रीमान श्रीमतीहरू टाढा भएकाहरूलाई एक आयु लामो होस् भनेर सम्झने एक दिन पनि रहेको छ आज। र यो क्रम पञ्चमीसम्म चल्नेछ। यो दाङको घोराई हो। घोराईबाट हामीले यो प्रत्यक्ष रूपमा तपाईँलाई यो भिडियो हामीले देखाइरहेका छौँ।